यस निकायले गर्ने कामबारे सम्पूर्णमा सन्देशमूलक जानकारी। जलस्रोत, कृषि, ऊर्जा र अन्य विकास गतिविधिहरूको लागि जलविज्ञान र मौसम विज्ञान तथ्याङ्क र जानकारी सङ्कलन र प्रसार गर्ने। सार्वजनिक पर्वतारोहण अभियान, नागरिक उड्डयन र प्राकृतिक प्रकोप न्यूनीकरणका लागि जल तथा मौसम विज्ञानको पूर्वानुमान जारी गर्ने। मौसम, बाढी र खडेरीबाट उत्पन्न हुने प्रकोपलाई सम्बन्धित समुदायलाई प्रारम्भिक चेतावनी सेवा प्रदान गरी न्यूनीकरण गर्ने। पोलको लागि आवश्यक विशेष अध्ययनहरू सञ्चालन गर्ने।
अहिले दर्शकवृन्द, हामी जल तथा मौसम विज्ञान कार्यालय कैलालीमा आइपुगेका छौँ। हाम्रो माझमा इन्जिनियर संजय कुमार शाह हुनुहुन्छ, जो यस निकायका प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, आएको कति भयो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् र यो कार्यालयको बारेमा दर्शकवृन्द जनतालाई छोटकरीमा केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। विगत 3 वर्ष पहिला नै म यो क्षेत्रमा प्रवेश गरेँ, यतातिर आएँ र हाम्रो जल तथा मौसम विज्ञान कार्यालय अत्तरिया कैलाली हो र यस कार्यालयले मुख्यतया सुदूरपश्चिम प्रदेशको 9वटै जिल्लामा रहेका जल तथा मौसमजन्य प्रकोपलाई निगरानी, स्थानीय रूपमा निगरानी गर्ने कामहरू गरिरहेछ। सोको अनुरूप यस कार्यालयले विभागबाट स्थापना गरिएका जल के अरे हाइड्रोलोजिकल स्टेसन हामी भन्छौँ, जल विज्ञान केन्द्र र मौसम विज्ञान केन्द्र, मेट्रोलोजिकल स्टेसन जसलाई सामान्य रूपमा भनिन्छ, ती केन्द्रहरूलाई हामीले अनुगमन गर्ने र त्यहाँका तथ्याङ्कहरू सङ्कलन गर्ने, सङ्कलन गरिसके पश्चात त्यसलाई केही प्रोसेसिङ गरेर विभाग समक्ष पुर्याउने गरिन्छ र विभागबाट हाम्रो मौसम पूर्वानुमान र बाढी पूर्वानुमानको कामहरू विगतदेखि नै भइरहेको यहाँहरूमाझ जगजाहेर नै छ। र कार्यालयले अब यहाँ भएका केन्द्रहरूलाई विशेष गरेर अहिलेको विपदको विषम परिस्थितिहरू जुन जनताहरूले प्रभावित स्थानमा रहेका जनताहरूले भोगिरहेको छ, उहाँहरूलाई पूर्व सूचना दिनको लागि अहिले विभिन्न किसिमका नयाँ टेक्नोलोजीहरू, नयाँ उपकरणहरूलाई विभाग मार्फत भित्रिँदै गरेको अवस्था रहेको छ। जसमध्ये खोला नालाको लागि रियल टाइम स्टेसनहरू हामीले स्थापना गरेछौँ, जसले हामीलाई प्रत्येक 10-10 मिनटको तथ्याङ्क, खोला नालामा आएका बाढीहरूको तथ्याङ्क जानकारी हाम्रो वेबसाइट, विभागको वेबसाइट dhm.gov.np बाट जनता समक्ष र हरेक नेपालीले लगायत विश्वका जुनसुकै राष्ट्रमा भएका जनताले पनि सजिलैसँग आफ्नो मोबाइलमा हेर्ने गरी हामीले प्लेटफर्महरू तयार गरिदिएको अवस्था रहेको छ भने मौसम सम्बन्धीको पनि तथ्याङ्कहरू हेर्नको लागि जस्तै पानी कति परिरहेको छ, त्यो पानीले हामीलाई हाम्रो क्षेत्रमा बाढी पहिरो निम्तिन सक्छ कि सक्दैन, त्यस्ता किसिमको तथ्याङ्कहरू मोबाइलमै हेर्ने गरी हामीले प्लेटफर्म मार्फत सम्पूर्ण जनताहरूलाई दिने गरी हामीले प्लेटफर्मबाट दिइरहेको अवस्था रहेको छ। जसले गर्दाखेरि सर्वसाधारण जनताहरू पनि सजिलैसँग मेरो क्षेत्रमा एक घन्टामा यति मिलिमिटर पानी, 60 मिलिमिटर पानी पर्यो भने बाढी र पहिरोको जोखिम हुन सक्छ, अथवा 3 घन्टामा हाम्रो 80 मिलिमिटर पानी पर्यो भने बाढी पहिरोको जोखिम हुन सक्छ, 6 घन्टामा 100 मिलिमिटर पानी पर्यो भने बाढी पहिरोको जोखिम हुन सक्छ। यस्ता किसिमका थ्रेसहोल्डहरू सबै केन्द्रहरूमा स्थापना गरिएको अवस्था रहेको छ भने नदी नालाहरूमा पनि वार्निङ र डेन्जर लेभलहरू हामीले स्थापना गरेका छौँ र ती वार्निङ र डेन्जर लेभलले गर्दाखेरि कुनै नदी जस्तै कि यहाँ नजिकै रहेका नदीमध्ये मोहना नदीको कुरा गर्नुपर्दाखेरि मोहना नदीमा वार्निङ र डेन्जर लेभलहरू एक लेभलको फिक्स गरिएको छ, जसले गर्दा तल्लो तटीय निकायमा रहेका प्रभावित जनसमुदायहरूले वार्निङ लेभलमा पुग्ने बित्तिकै उहाँहरूले अब हाम्रो hydrology.gov.np बाट सजिलैसँग र त्यसमा भएका कलर कोडले पनि येल्लो कलरले हामीलाई वार्निङ जनाइरहेको हुन्छ भने डार्क रेडले हामीलाई डेन्जर जनाइराखेको अवस्था हुन्छ र सजिलैसँग जनताले पनि ती इन्फर्मेसनहरू, पूर्व सूचनाहरू प्राप्त गर्न सक्ने अवस्था हुन्छ। अनि त्यस्तै गरी बाढी पूर्वानुमान शाखाले तयार गरेको मनसुन सिजनमा तयार गरिएको बुलेटिनहरू हुन्छ। ती बुलेटिनहरू सम्बन्धित सरोकारवाला जनसमुदाय समक्ष पुर्याउनको लागि विभिन्न माध्यमहरू हामीले प्रयोग गर्छौँ। प्रभावित समुदाय छ भने त्यहाँका लागि हाम्रो विभागले एसएमएस पोलिगनहरू बनाएको छ। त्यसमा चाहिँ 273वटा एसएमएस पोलिगनहरू रहेको छ। ती एसएमएस पोलिगनहरू जस्तै मोहनाकै कुरा गर्नु पर्दाखेरि मोहना नदीको तटीय क्षेत्रहरूको पोलिगन छ र ती पोलिगनमै हामी वार्निङ लेभल पुग्ने बित्तिकै मास एसएमएसहरू हामी पठाउने गर्ने गर्छौँ। त्यो मास एसएमएसहरू जनता समक्ष पुग्ने गर्छ भने अर्को माध्यम भनेको सोसियल मिडियाहरूबाट हाम्रो विभागको सोसियल मिडियाहरू छ, त्यसबाट पनि हामी पूर्व सूचनाहरू जनता समक्ष पुर्याउने प्रयास गरिरहेका हुन्छौँ भने सम्बन्धित सरोकारवालाहरू कि जस्तै कि हाम्रो सिडिओ साहब लगायतका सरोकारवालाहरूलाई हामी इमेल मार्फत पनि ती बुलेटिनहरू सम्प्रेषण गरिरहेको अवस्था हुन्छ र राज्यको तेस्रो निकायको रूपमा रहेको टिभी न्युज संस्थाहरू मार्फत नै पनि हामीले यी बुलेटिनहरूलाई जनता समक्ष पुग्ने गरी त्यसरी सम्प्रेषणहरू, सूचनाका सञ्जालहरू हामीले बनाइरहेको अवस्था रहेको छ। र निकट भविष्यमा पनि जल तथा मौसम विज्ञान विभागले अझै पनि यसलाई परिमार्जित गर्दै हामी interactive voice response IVR technology छ, त्यो पाइलोटिङको रूपमा पनि अब गर्ने तयारी गरिरहेको छ। यसमा अरू दात्री निकायहरूको पनि सहयोग रहेको अवस्था रहेको छ भने सेल्फ ब्रोडकास्टिङबाट पनि पूर्व सूचनालाई जनता समक्ष पुर्याउने गरी विभागको तयारी रहेको छ। र विगत मनसुनलाई पनि हेर्ने हो भने यो कैलाली र कञ्चनपुर जिल्ला बाढीबाट अति नै प्रभावित जिल्ला रहेको छ र 2081 को बाढीलाई हामी हेर्दाखेरि जल तथा मौसम विज्ञान विभागको इतिहास नै ब्रेक गर्ने गरी 624 मिलिमिटर पानी 24 घण्टामा पानी पर्दा पनि त्यहाँ विभागले इम्प्याक्ट बेस्ड फोरकास्टहरू जारी गरेको अवस्था रहेको थियो र त्यहाँ हामी विशेष बुलेटिनहरू पनि समयमै जारी गरेको अवस्था थियो र त्यसले गर्दाखेरि स्थानीय निकायले पूर्व सूचना प्राप्त गरिसकेपछि पूर्व तयारी राम्रोसँग गरेको कारणले गर्दा ती ठाउँमा कुनै किसिमको मानवीय क्षति हुन पाएन। केही भौतिक क्षतिहरू भए तर मानवीय क्षति शून्यमा झार्नमा जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानको अत्यन्तै महत्त्व रहेको पनि देखियो त्यो क्षेत्रमा। र त्यहाँ सामान्य रूपमा पाइलोटिङहरू जुन आइबिएफको भयो त्यसले पनि यस्ता किसिमका पूर्वानुमानहरू अझ स्केल अप गर्नुपर्छ, जनताको चाहना अनुसार स्केल अप गर्नुपर्छ र विभागले पनि स्केल अप गर्दै गइरहेको अवस्था छ। जस्तै कि कञ्चनपुर जिल्लाकै कुरा गर्नुपर्दाखेरि दोधारा चाँदनी नगरपालिका, त्यसपछि बेदकोट नगरपालिका, भीमदत्त नगरपालिका, डडेलधुराको परशुराम नगरपालिकाहरूमा इन्डेक्स बेस्ड फोरकास्टहरू दिने गरेको अवस्था रहेको छ। समग्रमा मैले भन्नुपर्दाखेरि जल तथा मौसमजन्य प्रकोपको सूक्ष्म रूपमा जल तथा मौसम विज्ञान विभागले विश्लेषण गरेर त्यसपछि हुने विपदलाई पूर्वानुमान गरी जनसमुदायमा पहिले पूर्व तयारीको लागि हामीले सूचनाहरू सम्प्रेषण गरिरहेको यहाँहरूमा जग जाहेर पनि छ र हामी प्रतिबद्धता पनि जाहेर गर्छौँ। त्यो अनुरूप काम पनि भइरहेको छ र यो वर्षको मनसुनमा पनि यहाँहरूले हेरिसक्नुभयो, टिकाको दिन जुन पूर्वतिर तपाईँलाई कोशी प्रदेश, मधेस प्रदेश, त्यसपछि बागमती प्रदेश र गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागमा जुन मनसुनजन्य विपद आउने अवस्था थियो, पहिलेदेखि नै जल तथा मौसम विज्ञान विभागले 3 दिन अगाडिदेखि नै विशेष बुलेटिन जारी गरेर सम्पूर्ण सरोकारवाला निकायहरूलाई एउटै टेबलमा राखेर पूर्व तयारी गर्ने काममा एनडीआरआरएमए लगायत राज्यका तत्त निकायहरू एकै ठाउँमा बसेर पूर्व तयारी गर्यो, जसले गर्दाखेरि मानवीय क्षतिलाई न्यूनीकरण गर्नको लागि पूर्व सूचनाले अहम भूमिका खेलेको यहाँहरूले पनि पक्कै पनि महसुस गर्नुभयो होला।
सर, गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू, तपाईँ त 3 वर्ष यहीँ रहेर काम गरिराख्नु भएको छ होइन? अब लक्ष्य उद्देश्य थियो होला, हामीले यो कामहरू गर्छौँ, यसरी अगाडि बढ्छौँ भनेर राम्रै रहेको अवस्था हो गएको आर्थिक वर्ष। र यो जल तथा मौसम विज्ञान कार्यालयको आवश्यकता किन हो जनताका लागि, सर्वसाधारणका लागि, त्यो पनि स्पष्ट पारिदिनुहोस्।
म आउँदाखेरि सुदूरपश्चिम प्रदेशकै कुरा गर्नुपर्दा हामीसँग रहेका जलविज्ञान केन्द्रहरूको अवस्था मानव स्वचालित मात्रै रहेको अवस्था थियो। मानव स्वचालित मात्रै हुँदाखेरि जनताले डाइरेक्टली प्रत्यक्ष रूपमा खोला नालाको बहाव कति छ, बाढीको अवस्था के छ त्यो थाहा पाउनको लागि फोन गर्नुपर्ने अवस्थाहरू हुन सक्ने अवस्था थियो। र पहिलो टार्गेट नै हाम्रो के अरे 33वटा जलविज्ञान केन्द्रहरूलाई पूर्ण रूपले स्वचालित बनाउनु पर्छ भनेर मैले लागि परे र आफ्नो स्रोत साधन लगायत प्रदेशको स्रोत साधन र केही हाम्रो विकास साझेदार सङ्घ संस्थाहरूको स्रोत साधन प्रयोग गरेर सम्पूर्ण केन्द्रहरू स्वचालित भएको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु, निवेदन पनि गर्न चाहेँ। त त्यस लगायत यो क्षेत्रमा केही ग्यापहरू, केही हाम्रो पूर्व सूचना लिनको लागि, किन भन्दाखेरि ठुला नदीदेखि लिएर फ्ल्यास फ्लड जाने साना खोला खोल्साहरू पनि रहेको कारणले गर्दाखेरि ती ग्यापहरू थिए। ती ग्यापलाई पनि अध्ययन गरेर प्रदेश सरकारको आग्रहमा अध्ययन गरेर विभागका विज्ञ लगायत यस कार्यालयका विज्ञहरू मिलेर अध्ययन गरेर ती ग्यापहरूलाई पनि फुलफिल गर्ने गरी हामी अगाडि बढेका छौँ र त्यसमा केही हदसम्म हामीले थपिसकेको केन्द्रहरू पनि रहेको छ भने केही अझै पनि थप्नुपर्ने केन्द्र छ, त्यसमा प्रदेश सरकारका हातमाले पनि रहेको छ र यहाँ विकास साझेदार सङ्घ संस्थाहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण हातमाले रहेको कारणले गर्दा अबको दिनमा ती ग्यापहरूलाई पनि हामी फुलफिल गर्ने प्रयासरत हुनेछौँ। र यी कार्यालय किन भन्ने कुरामा जल तथा मौसम विज्ञान कार्यालय के का लागि र यहाँका जनताहरू को मैले के भन्न चाहेँ भन्दाखेरि यो कार्यालयले विशेष गरेर जल तथा मौसमजन्य प्रकोपको सूक्ष्म रूपले यहीँका तथ्याङ्कहरू सङ्कलन गर्नुपर्ने अवस्था हुन्छ। पूर्वानुमान गर्नको लागि कुनै पनि स्थानमा पूर्वानुमान गर्नको लागि तत्स्थानको तपाईँलाई मौसमी गतिविधिहरू के रहेको छ, ती मौसमी गतिविधिहरूमा कतिको उतार चढाव आइरहेको छ, तपाईँले WMO standard छ, ती स्थानमा जस्तै कि गर्मीकै कुरा गर्दाखेरि गर्मीको ट्रेन्ड कसरी बढिरहेको छ, क्लाइमेट चेन्जको इम्प्याक्ट कतिको परिरहेछ, त्यसको लागि हामीलाई थोरैमा पनि 20 वर्षको तथ्याङ्क चाहिने अवस्था हुन्छ त्यही स्थानको लागि। त्यस कारणले यस कार्यालयको आवश्यकता देखिन्छ यो क्षेत्रमा। किन भन्दाखेरि यो क्षेत्र पनि आफैमा प्रभावित छ। हिमाली जिल्लादेखि लिएर पहाडी जिल्ला र तराईका जिल्लाहरू सम्पूर्ण सम्मिश्रित जिल्लाहरू रहेको हुँदाखेरि तराईमा एक किसिमको फेनोमेनाहरू भइरहेको हुन्छ, एक किसिमको प्रकोपहरू आइरहेको हुन्छ भने पहाडी क्षेत्रमा अर्को किसिमको प्रकोप छ र हिमाली क्षेत्रमा थप अर्को किसिमको प्रकोपहरू देखिने अवस्थाहरू हुन्छन्। ती सबै प्रकोपलाई निगरानी गर्नको लागि पनि जल तथा मौसम जन्य केन्द्रहरूको आवश्यकता हुने गर्छ र ती केन्द्रहरूलाई हामीले व्यवस्थित रूपमा त्यहाँका तथ्याङ्कहरू सङ्कलन गर्नुपर्ने हुन्छ र ती सङ्कलित तथ्याङ्कहरूलाई भोलिको दिनमा अध्ययन अनुसन्धान लगायत अब त्यो मोडेलहरू डेभलप गर्नको लागि पनि पुराना हिस्ट्रिकल तथ्याङ्कहरू भयो भने मात्रै ती मोडेलहरूबाट हामीले फोरकास्ट, जस्तै कि आज हामी 3 दिनको फोरकास्ट दिइरहेको अवस्था छ भने भोलि गएर 7 दिन अथवा 15 दिनको फोरकास्टहरू अपग्रेड गर्नुपर्ने अवस्था भयो भने त्यो मोडेललाई पनि क्यालिब्रेसन भ्यालिडेसन गर्नको लागि पनि हाम्रो हिस्ट्रिकल तथ्याङ्कहरू आवश्यक हुने हुन्छ र तत्अनुरूप नै हामी केन्द्रहरू भएका म्यानुअल केन्द्रहरूलाई स्वचालित गर्दै गइरहेका छौँ र ती तथ्याङ्कहरूलाई पनि व्यवस्थित गर्ने कामहरू भइरहेको अवस्था रहेको छ।
मापन केन्द्र कति रहेका छन् हाम्रो यस प्रदेशमा र मापन केन्द्रको अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ र मापन केन्द्रमा के कस्ता कामहरू हुन्छन् र मापन केन्द्रमा रहेका उपकरणहरू पनि कस्तो अवस्थामा छन्, चुस्त दुरुस्त छन् कि छैनन्, बिग्रेका छन् कि भन्ने पनि हेर्नुपर्ने हुन्छ होला सर, होइन? र मापन केन्द्र जति सङ्ख्यामा हुनुपर्ने हो नभएको अवस्था पनि हामीले पाएका छौँ, सुनेका छौँ, के भन्नुहुन्छ?
मापन केन्द्रको कुरा गर्दाखेरि हाम्रो जलविज्ञान केन्द्रहरू 34 वटा रहेको छ। महाकाली नदी लगायत त्यसका शाखा नदीहरू र यता कर्णाली नदी लगायत त्यसका यतापट्टि सुदूरपश्चिमतिरका शाखाहरूमा 34 वटा केन्द्र विभागको रहेको अवस्था रहेको छ भने मौसमी केन्द्रहरू हाम्रो 76 वटा रहेको छ र मौसमी केन्द्रहरूमध्ये 42 वटा केन्द्रहरू स्वचालित भएको अवस्था छ भने जसलाई रेनफल स्टेसन र क्लाइमेट स्टेसनहरू पनि हामी भन्छौँ, हावापानी केन्द्र। अनि त्यसपछि यता जलविज्ञान केन्द्रहरू सम्पूर्ण केन्द्रहरू स्वचालित भइसकेको अवस्था रहेको छ। र केही ग्यापहरू जस्तै कि अघि पनि मैले कुरा गरेँ, चुरेबाट बगेका नदी नालाहरू पनि छ, चुरेतिर पानी पर्छ, तलतिर घाम लागेको हुन्छ र बाढी आइसकेको अवस्थाहरू हुन्छन्। ती नदी नालाहरूलाई पनि अनुगमन गर्नको लागि केही केन्द्रहरू, थप केन्द्रहरू आवश्यक छ र ग्यापहरूलाई फुलफिल गर्ने काम पनि भइरहेको अवस्था रहेको छ। र त्यहाँ रहेका इक्विपमेन्टका कुरा गर्नुपर्दाखेरि हामीले अनुगमन गरिरहेको अवस्था हुन्छ। जलविज्ञान केन्द्रमा त वर्षमा थोरैमा पनि 3 पटक त पुग्नै पर्ने हुन्छ, किन भन्दाखेरि खोलाको डिस्चार्ज मेजरमेन्ट हामी भन्छौँ, जल प्रवाह कस्तो अवस्थामा रहेको छ, ती जल प्रवाह नाप्नको लागि पनि जाँदाखेरि ती केन्द्रहरूको अवस्था के छ। अब बाढीले कुनै केन्द्रहरूमा गेज नै बगायो भने तुरुन्तै हामीले मर्मत गर्नुपर्ने अवस्थाहरू पनि हुन्छ, त्यो गरिरहेको अवस्था पनि छ। र अर्को कुरा, हाम्रो केन्द्रमा हामीले त्यहाँ म्यानुअल गेज हेर्नको लागि गेज रिडरहरू राखेको अवस्था रहेको छ। ती गेज रिडरहरू पनि बिहान 8 बजे, दिउँसो 12 बजे र मध्याह्न 12 बजे र दिउँसो 16 बजे 3 समय खोलाको जल सतह चाहिँ हेर्ने काम गरिरहेको अवस्था हुन्छ। र दैनिक रूपमा हामीलाई टेलिफोनबाट बिहान 8 बजे नै उहाँहरूले टिपाउने काम गर्नुहुन्छ। र केही त्यहाँ केन्द्रमा केही बिग्रिएको खण्डमा अथवा इन्स्ट्रुमेन्टमा केही खराबी देखिएको खण्डमा उहाँहरूले पनि हामीलाई जानकारी गराउनुहुन्छ र तुरुन्तै हामीले त्यसलाई मर्मत गर्ने काम लगायत अब के गर्नुपर्ने हो, यहाँबाट के अरे अब कम्युनिकेसन प्रब्लम भयो अथवा केही भयो भने यहीँबाट पनि हेर्ने गरी हामीले त्यसरी तयारी गरी के अरे रहेको अवस्था छ। र मौसम विज्ञानको केन्द्रको कुरा गर्दाखेरि त्यहाँ पनि अब हाम्रो रेनफल स्टेसनहरू रहेको छ, टिपिङ बकेट लगायत अब रेन गेजहरू छ। त्यहाँ पनि हाम्रो पार्ट टाइम अब्जर्भर हामी भन्छौँ, उहाँहरूले पनि रेकर्ड के अरे तथ्याङ्कहरू रेकर्ड गर्नुहुन्छ। र हाम्रो ग्रुपहरू छ, भाइबर ग्रुप, मेसेन्जर ग्रुपहरू छ, ग्रुप मार्फत पनि तथ्याङ्कहरू सङ्कलन गरिरहेछौँ। र मोर इफेक्टिभ भन्ने बित्तिकै हामी स्वचालितमा छौँ। स्वचालितले गर्दाखेरि खोला नालाको अवस्था इमिडिएट हामी हेर्न सक्छौँ। अब यहीँ पनि हामी डिस्प्ले गरेका छौँ। जस्तै कि अब खोला नालाकै कुरा गर्दाखेरि आजकै अब कुनै केन्द्र हामीले हेर्नु पर्यो भने सजिलैसँग, जस्तै मोहना नदीको मालाखेतीकै कुरा गर्दाखेरि अझ के छ त अवस्था भन्दाखेरि त्यहाँको पानीको बहाव भन्नुपर्दाखेरि 1 मिटर 34 सेन्टिमिटर अहिलेको इमिडिएट हाम्रो 12 बजेर 50 मिनटमा यो हामीले कुरा गर्दा मोहना नदीको यो रेकर्ड भएको फेब्रुअरी 2 को कुरा गर्दा PM को रहेको छ। अब त्यस्तै गरी मोहना बेसिनकै पथरियाको कुरा गर्दाखेरि 10 बजेर 10 मिनटमा त्यहाँ 1 मिटर 60 सेन्टिमिटर वाटर लेभल रहेको छ भने त्यहाँ डेन्जर वार्निङ लेभल 4.5 मिटर र डेन्जर लेभल हामीले 5.3 मिटर सेटअप गरेको अवस्था छ। र खोलाको अवस्था के छ त, बढिरहेको छ कि घटिरहेको छ भनेर सजिलैसँग हाम्रो वेबसाइटबाट पनि हेर्ने गरी अब अहिले हामी स्टेडिया भनेका छौँ, भन्नाले स्थिर अवस्थामा रहेको छ खोला भनेर यसले जनाउँछ। यसरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ, प्लेटफर्मलाई पनि व्यवस्थापन गरेको अवस्था रहेको छ।
सर, तपाईँहरूले पूर्व जानकारी दिनुपर्छ हैन, सूचना दिनुपर्छ जनताका लागि, सर्वसाधारणका लागि। एउटै भाषामा भयो भनेर पनि जनगुनासो आउँछ कि सर, सबै भाषामा दिन सके राम्रो हुन्थ्यो, के भन्नुहुन्छ सर?
यसमा पक्कै पनि जनगुनासो केही छ, नभएको पनि होइन। हामीले मुख्यतया राष्ट्रिय भाषामा यो पूर्वानुमानहरू विभागबाट तयार गर्ने गरेको अवस्था रहेको छ। र अहिलेको दायित्व जस्तै विपदलाई व्यवस्थापन गर्नको लागि हाम्रो तिनटै निकाय त्यतिकै जिम्मेवार रहेको छ। त्यसमा मुख्य रूपमा जस्तै कि जिल्लामा हाम्रो DEOC छ, त्यस्तै गरेर प्रदेशमा हाम्रो PEOC छ र स्थानीय निकायमा LEOC स्थापित भएको छ। र सोही अनुरूप समुदायमा पनि तपाईलाई के अरे विपद व्यवस्थापन समुदाय स्तरको विपद व्यवस्थापन समितिहरू छ र हामीले दिएको पूर्वानुमान बुलेटिनहरू छ। त्यो बुलेटिनलाई उहाँहरू आफ्नो समुदाय सापेक्ष भाषालाई परिमार्जन गरेर जस्तै जसको बाहुल्य बढी छ त्यो अनुरूप अहिले स्थानीय निकायले पनि त्यो सूचनालाई सम्प्रेषण गरिरहेको अवस्था छ। उहाँहरूको पनि केही दायित्व भएको कारणले गर्दा हामी पनि उहाँहरूलाई जस्तै कि कुनै ट्रेनिङहरूमा जानु पर्दाखेरि अथवा त्यहाँ प्रशिक्षण दिनु पर्दाखेरि उहाँहरूलाई पनि हामीले यसरी भनिरहेछौँ। जल तथा मौसम विज्ञान विभागले नै त्यति भाषामा अहिले तुरुन्तै जाने अवस्था नभए पनि यहाँहरूको दायित्व अन्तर्गत यहाँहरूले जल तथा मौसम विज्ञान विभागले जारी गरेको जुन पूर्वानुमान छ त्यो पूर्वानुमानलाई आवश्यकता अनुरूप यहाँहरूको आफ्नो समुदाय कस्तो कस्तो किसिमको छ, कुन कुन जातिहरू बसिरहेको छ, त्यही भाषामा उहाँहरूले अहिले सम्प्रेषण गरिरहेको अवस्था रहेको छ। र त्यहाँ थप मल्टी हेजार्ड साइरनहरू जडान भएको छ समुदायमा र त्यो साइरनबाट पनि उहाँहरूले त्यो बुलेटिन हामीले जारी गर्छौँ, त्यो बुलेटिनलाई उहाँहरूले त्यो सबैले सुन्ने गरी साइरन पनि बजाइदिनुहुन्छ, साइरनबाट म्यासेज पनि समुदायमा पुर्याइदिने गरी त्यसरी पनि भइरहेको छ। र अझै हामीले समुदायलाई नै पूर्व सूचनामा सशक्त बनाउनको लागि समुदाय स्तरीय कामहरू पनि गरेका छौँ। जस्तै कि जुन क्षेत्र डुबान भइरहेछ त्यहाँ चाहिँ कम्युनिटी फ्लड पिलरहरू पनि स्थापना गरिदिएछौँ। त्यो फ्लड पिलरले के काम गर्छ भन्दाखेरि जस्तै कि बसोबास एउटै भूधरातलमा नभएको कारणले गर्दा 5-7 वटा घरधुरी एक ठाउँमा छ, अर्को 5-7 वटा घरधुरी अर्को ठाउँमा छ, 10 वटा घरधुरी अर्को ठाउँमा छ र त्यहाँका भूबनोट पनि फरक फरक भएकोले केही घरधुरीहरू छिटो डुब्ने, केही चाहिँ ढिलो डुब्ने अवस्था हुन्छ। र फ्लड पिलरले पनि त्यही काम गर्ने भयो, माइक्रोजोनिङको काम गर्ने भयो। एउटा फ्लड पिलरले 5-7 वटा घरधुरीलाई वार्निङ र डेन्जर लेभलहरू इन्डिकेट गरेको हुन्छ कलर कोडबाट भने अर्को केही घरधुरीको लागि त्यहाँका फ्लड पिलरले कलर कोडबाट इन्डिकेट गरेको अवस्था हुन्छ। र त्यसले के हुन्छ भन्दाखेरि एक त हामीले विभिन्न माध्यमबाट पूर्व सूचना प्रदान गरेकै हुन्छौँ, थप उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि स्थानीय निगरानीबाटै पहिला पनि यदि बाढीहरू आएको छ भने उहाँहरूलाई थाहा भइसकेको हुन्छ, ल फ्लड पिलरमा यहाँसम्म आयो भने हामी सेफ सेल्टरमा जानुपर्छ भनेर उहाँहरूले पहिले प्रिडिफाइन्ड भइसकेको अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले पूर्व तयारीको विभिन्न माध्यमहरू प्रयोग गर्दैछौँ, समुदाय स्तरसम्म पनि पुगेका छौँ, जसले गर्दाखेरि मानवीय क्षतिलाई एकदमै न्यून गर्न सक्ने अवस्था हुने गरी पूर्व तयारी स्थानीय निकायले पनि गर्यो।
यसरी हामीलाई विस्तृत जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद दिन चाहन्छु। अन्तमा सर, सम्पूर्ण प्रदेशवासी जनसमुदायलाई आफू कार्यालय प्रमुखको नाताले कस्तो सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, अनुरोध गरिदिनुहोस् न।
सर्वप्रथम त अन्तमा आएर मैले केही कार्यालयको बारेमा जानकारी गराउन पाउँदा यहाँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र थप विपदलाई न्यूनीकरण गर्ने भनेको एक्लै कसैले सक्दैन, सम्पूर्णको सहकार्य आवश्यक हुन्छ। र पूर्व सूचना प्राप्त गरिसकेपछि पूर्व तयारी गर्नुपर्छ। यदि पूर्व तयारी गर्न सकिएन भने मानवीय जोखिमलाई हामीले कम गर्न सक्दैनौँ। त्यसकारणले जल तथा मौसम विज्ञान विभागले जारी गरेको पूर्वानुमानहरूलाई यहाँहरूले हेरिदिनु पर्यो र हेरिसके पश्चात आआफ्नो क्षेत्र कस्तो छ सो अनुरूप नै पूर्व तयारी गरेर यहाँहरूलाई विपदलाई न्यूनीकरण गर्ने कार्यमा र व्यवस्थापन गर्ने कार्यमा हातोमालो गरिदिनु हुन यहाँहरूलाई आग्रह र निवेदन गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।